नमस्कार, उपेश साबा लिम्बू फेसबुकमा पोस्ट गरिएका भिडियोहरू हेरेर सहयोग गर्नुहुने सबै सबै साथीभाइहरूमा म उपेश साबा लिम्बूकै तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज म यस्तो ठाउँमा आइपुगेको छु कि चारैतिर बोट बिरुवाले ढकमक्क भएको ठाउँ अनि बिचमा एउटा छुट्टै आनन्द खालको एउटा पोखरी, जस यो भौतिक निर्माण भएको ठाउँ तर अत्यन्तै सुन्दर अनि शान्त ठाउँ। चारैतिर चाहिँ पिपलको बोटहरू भएको ठाउँ अनि त्यो यस्तो राम्रो ठाउँ। पिपलको बोट चाहिँ सबैभन्दा धेरै मानिसलाई अक्सिजन दिने एउटा बिरुवा पनि हो। एकदमै यो ठाउँ चाहिँ ऐतिहासिक ठाउँ, सुन्दर ठाउँ, शान्त ठाउँ, पर्यटकीय स्थल पनि भएको ठाउँ, धेरै राम्रो। जुन ठाउँ चाहिँ कहाँ हो भने झापा जिल्लाको बिर्तामोड नगरपालिका देखि 1 किलोमिटर दक्षिण भेगमा रहेको विराट पोखरी भन्ने ठाउँमा आइपुगेको छु। एकदमै रमाइलो ठाउँ छ, एकदमै शान्त ठाउँ छ, आनन्द आउने ठाउँ। त्यो ठाउँमा कतिको रमाइलो छ, म त्यहाँको भिडियोहरू देखाउन गइरहेको छु। भिडियोलाई हेरेर साथ सहयोग गर्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। भिडियोलाई हेरिसकेपछि लाइक कमेन्ट चाहिँ गर्नु नै हुनेछ। अहिलेलाई भने यो ठाउँको दृश्यहरू के कस्तो छ त म तपाईँहरूलाई देखाउँ है त। बिचमा अत्यन्तै सुन्दर खालको पोखरी छ, यस्तो राम्रो छ पोखरी यो। अनि यहाँ बोटहरू पनि चल्दो रहेछ टाइम टाइममा। ल अहिले चाहिँ चल्ने बेला भएको छैन, बिहान बिहान भएको कारणले होला। यस्तो राम्रो छ यहाँ हेर्नुहोस् त, बोट बिरुवाहरू, पिपलको बोटहरू टक्क टक्क। यहाँ चाहिँ बसेर गफसफ गरेर चाहिँ मजाले साथीभाइहरूसँग चाहिँ गफ गर्दै आनन्द सुस्ती लिँदै बस्ने ठाउँ। कति आनन्द, मान्छेलाई एक खालको शीतल प्रदान छहारी दिने, यो छुट्टै आनन्द दिने ठाउँ रहेछ। मलाई चाहिँ राम्रो लाग्यो, त्यही भएर एउटा भिडियो बनाइरहेको छु। भिडियोलाई हेरेर साथ सहयोग गर्नुहुन्छ भन्ने मैले पुनः विश्वास लिएको छु साथीभाइहरू है। यो पोखरीदेखि पूर्वपट्टि चाहिँ यो एउटा रोड रहेछ, एउटा बाटो छ। यहाँबाट चाहिँ तल अब झापाको हल्दीबारी अनि राजगढतिर जाने रोड रहेछ। सरसफाइ पनि त्यत्तिकै राम्रो भएको ठाउँ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ। यतापट्टि चिया बारी पनि ढकमक्क तरिकाले बनाइएको छ, रोपिएको छ, कस्तो राम्रो। यहाँ चाहिँ गेट रहेछ, यो भित्र प्रवेश गर्ने ठाउँ। अनि यहाँ कस्तो बरको बोट रहेछ, कत्रो हेर्नुहोस् त। यो पोखरी एरिया हो। अनि यता यो पिपलै पिपल भएको ठाउँ। यहाँ पनि ठुलो बर रहेछ, यो बर। यहाँ चाहिँ बस्ने ठाउँ एकदमै राम्रो सफा तरिकाले बनाइएको, कति राम्रो। ल यसमा वरिपरि चारैतिरबाट चाहिँ कस्तो राम्रो बोट बिरुवा रोपिएपछि कति सफा ठाउँ, एकदमै मलाई मन परेर मैले यो भिडियो बनाइरहेको छु। केही समयपछि यहाँ बोट पनि सञ्चालन गर्ने रहेछ, तर अहिले टाइम भएको छैन, 9 बजे पश्चात। अहिले चाहिँ 8 मात्रै बजिरहेको छ। यता पनि त्यत्तिकै सफा ठाउँ, यी अगाडि पोखरी हेर्दै साथीभाइहरूसँग मजाले गफ गर्दै बस्ने ठाउँ पनि रहेछ, कति राम्रो। यहाँबाट पूर्वतिर फर्केर मजाले साथीभाइहरूसँग गफ गर्दै बस्न कति आनन्द हुने के। पानीमा बोट लिएर खेल्न मन परेमा चाहिँ यहाँनिर चाहिँ राखिएको रहेछ बोट चाहिँ, यो पोखरीको छेउमा। अहिले चाहिँ सञ्चालन भएको छैन, केही समयपछि सञ्चालन हुन्छ। यताबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, यो बिचमा पोखरी टक्क, कति राम्रो आनन्द, चारैतिर बोट बिरुवा भएको मैले देखाएँ। पिपलको बोट पनि त्यतिकै, छेउमा मन्दिरहरू पनि देख्न सकिन्छ। यस्तो छ, एकदमै राम्रो ठाउँ।
पिपल चाहिँ मलाई एकदमै मनपर्ने चाहिँ बिरुवा पनि हो। अनि यो एकदम राम्रो वनस्पति पनि हो। एकदम यसले चाहिँ हामीलाई अक्सिजन दिन्छ, अनि त्यही भएर पनि मलाई मनपर्छ है त। अब म एकचोटि सर्र घुमाएर यत्रो तरिकाले भिडियो स्लो मोसनमा बनाउन चाहन्छु। टक्क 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 बोट बिरुवा आउने बिचमा चाहिँ पोखरी भएको पनि देखाएँ। ल यस्तो ठाउँ, ल यस्तो ठाउँ छ है। ल अब बिचमा पोखरी है त। तेरो भिडियो यति नै अहिलेलाई भने, कुनै भिडियोहरूमा अब अरू बनाउँदै जाउँला। र भिडियोलाई हेरेर साथ सहयोग गरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म यस्ता यस्ता भिडियो तपाईँहरूमा अझै म ल्याउने कोसिस गर्नेछु। अहिलेलाई भने म तपाईँहरूकै उपेश साम्बा लिम्बू साथी तपाईँहरूमा बिदा हुन चाहन्छु। हस् त, नमस्ते।